नमस्कार साथीहरू, अन्यङासेयो। ल, अब हाम्रो आज भाग 6 हो क्या हो जस्तो लाग्छ। तपाईहरुलाई आज रहेको छ उच्चारणको नियम। उच्चारणको नियम यसलाई के भन्छ? फारुम ख्युछिक भन्छ है। फारुम भनेको उच्चारण भयो, ख्युछिक भनेको नियम। तपाईहरुलाई उच्चारण नियममा छ, आज मैले सुरु गरेको छु। ल, अस्ति नै हामीले पढेको के अरे उच्चारणमा तपाईहरुलाई के छ भने ग द ब है, ग द ब फाच्छिम आएर भनेको फाच्छिम भनेको तल है त। अस्ति हामीले सिङ्गल फाच्छिम डबल फाच्छिम पढ्यौँ नि, त्यसलाई के भनिन्छ? फाच्छिम है त। फाच्छिम आएर अगाडि ग द ब ज, अगाडि पनि के अरे ग द ब ज आएमा अगाडि आउने है त, अगाडि आउने के को चाहिँ ग द ब ज को उच्चारण चाहिँ के हुन्छ अरे? ग को क, द को त, ब को प, ज को च हुने गर्दछ भनेको छ है त। यहाँ ज छुटेछ। ल, ग द ब ज फाच्छिममा आएर के छ अरे? ग द ब फाच्छिममा आएर ग को क, द को त, ब को प, ज को च, यता गर्दा मिल्दैन है त, हुने गर्दछ भनेको छ। ल हेर्नु त, तपाईहरुलाई यहाँ एक्जाम्पल छ, जस्तै भनेको छ, जस्तैमा हेर्नु है त। हामीले सुरुमा के लेखेछौँ? हा लेखेछ हैन, हा लेखेछौँ। अनि तल के आएको छ? ग आएको छ, पछाडि नि के आएको छ? ग आएको छ हैन त। तल नि ग आएको छ, पछाडि नि ग आएको छ है। ल हेर्नु त, सुरुमा के आएको छ अरे? हा, अनि तल ग, पछाडि नि ग आएको छ कि हैन। अब तपाईको के भन्यो भन्दाखेरि यो गले चाहिँ यो गलाई के गराउँछ अरे? क गराउँछ अरे उच्चारण के। यसको उच्चारण के हुन्छ? उच्चारण चाहिँ हामीले कसरी गर्नु पर्यो? हाक अनि क्यो यसरी गर्नु पर्यो है। अथवा नेपालीमा हाक अनि क्यो। हाक्यो भनेको के रहेछ? स्कुल है त। हाक्यो भनेको स्कुल। अर्को छ फाच्छिममा द पछाडि द भनेपछि दले दलाई के गरायो? अब त गरायो है। थात्ता, सुरुमा द आयो उच्चारण थ गरिन्छ भने थमा के लाग्यो, दमा के लगाइरहेछ? आ लिएर आएको छ, त्यही भएर था भयो। फाच्छिममा द छ, पछाडि के छ? द छ भने यसलाई के गरिन्छ अब? ता गर्नु। थात्ता भनेको बन्द गर्नु है त, थात्ता बन्द गर्नु। अर्को छ मक्ता, फाच्छिममा के आएको छ? ग आएको छ हैन त। फाच्छिममा ग आएको छ, पछाडि के आएको छ? ता आएको छ। मक्ता भनेको खानु है त। मक्ता, मक्ता गले तलाई के गर्यो? खानु। मक्ता, मक्ता भनेको खानु। अर्को छ तपाईहरुलाई अब फाच्छिममा के आएको छ? स आएको छ। फाच्छिममा स आएको छ हैन, पछाडि के आएको छ? ज आएको छ। सले जलाई के गर्यो? फेरि च गरिदियो। कसरी भन्दाखेरि हामीले के पढेको थियौँ? द स ज छ अनि थ ह अनि डबल स, यति आएमा फाच्छिममा आएमा उच्चारण के पढेको थियौँ हामीले? द पढेको थियौँ हैन। यति आए उच्चारण के हुन्छ अरे? द भनेर पढेको थियौँ। त्यही भएर यो सको उच्चारण फाच्छिमा चाहिँ के भयो? द भयो। जलाई यसले के गर्यो? च गराइदियो। ओच्चाङ, ओच्चाङ भनेको दराज है, ओच्चाङ भनेको दराज। यहाँ छुटेछ थुत्ता, थुत्ता भनेको के हो? सुन्नु है त। यो थुत्ता सुन्नु भइहाल्यो। तल पनि फेरि के आएको छ? डबल स। डबल स उच्चारण फाच्छिममा आयो भने हामीले उच्चारण गर्ने के हो? द हो हैन त। त्यो पछाडि ज आएको छ, त्यही भएर उच्चारण के भयो अब? इचियो। इचियो भनेको छ है, इचियो छ है भनेको इचियो छ है सोद्धाखेरि है त यस्तो। अर्को छ फाच्छिममा के आयो? ब आयो, पछाडि के आयो? द आयो। छाप्ता, छाप्ता भनेको समात्नु है त। छाप्ता, छाप्ता भनेको समात्नु। बले पनि दलाई के गर्यो? ता बनायो। अब ब फाच्छिम छ, पछाडि ब छ। अब यसलाई बले बलाई के गराउँछ? अब प गराउँछ भनेको फाप्पान्छान है त। फाप्पान्छान भनेको भात र साइड खाना अथवा भात साइड खाना। साइड खाना भनेको भात बाहेक सलादहरू, अचारहरू यस्तोमा पर्छ। फाप्पान्छान साइड खाना। ल, तपाईलाई यो भयो शब्दको सुरुमा के रे? ग द ब है, ग अथवा द अथवा ब, यो तिनटा मध्ये कुनै एउटा फाच्छिमा आएको छ। गमा कतिवटा हुन्छ? तिनटा हुन्छ हैन त। क पनि हुन्छ, ख पनि हुन्छ है त। दमा कतिवटा हुन्छ? यो सबै भयो हैन त। बमा के हुन्छ? ब र फ। पछाडि के आउनु पर्यो अब? ग आउनु पर्यो कि कि द आउनु पर्यो, कि त ब आउनु पर्यो, कि त ज आउनु पर्यो। यो तीनटा मध्ये कुनै एउटा फाचिम छ, तीनटा मध्येमा यसको तीनटा, यसको 6 सातवटा, यसको दुईटा भनेपछि 7 3 10 11 11 12वटा। ह बाहेक भनौँ है त, हलाई अहिले नराखौँ, ह बाहेक भनेपछि यसको तीनवटा, यसको 5 1 2 3 4 5 6वटा, 6 3 9वटा, यसको दुईटा भनेपछि 11वटा, 11वटा यता पर्यो फाचिम आउने। अनि पछाडि आउने चाहिँ के अरे, कि ग आउँछ अरे, कि द आउँछ अरे, कि ब आउँछ अरे, कि ज आउँछ अरे, यो मध्ये एउटा आउँछ अरे है त। यो मध्ये एउटा आउँदा पनि के हुन्छ अरे, यदि फाचिम आएको छ भने क गराउँछ अरे है त। अर्को यसमा आएको छ भने द गराउँछ अरे, यता आएको छ भने प गराउँछ अरे, यो आएको छ भने यो आएको छ भने च गराउँछ भनेको छ होइन त। त्यही गरेको छ हाम्रो ल त। कले कलाई क, यहाँ द भए पनि के गर्थ्यो यी यहाँ यदि फाचिममा जस्तै ल हेर्नु त, फाचिममा द भने है त, यति यस्तो भयो भने के हुन्छ, उच्चारण चाहिँ क नै गराउँछ है। थात्की यो शब्द होला नहोला त्यसलाई छोडिदिउँ, यसरी उच्चारण यस्तो गराउँछ भनेको छ त। ल तपाईँलाई दुईवटा पढाउँछु आज म, तपाईँलाई एउटा अर्को छ यहाँ स्टार लगाइदिएको छ है, तर भन्ने टाइपको। ल हेर्नु, स स डबल स स फाचिम छ है, आएर लगत्तै स आएको छ भने ल हेर्नु, फाचिममा कि सिङ्गल स आएको छ अरे कि डबल स आएको छ अरे त, आएर लगत्तै स आएको छ भने चाहिँ दुवैको उच्चारण के हुन्छ अरे, स हुन्छ अरे त। ल हेर्नु, फाचिममा के आयो, डबल स आयो होइन त, पछाडि के आयो, स आयो। यतिखेर चाहिँ हामीले के गर्नु पर्यो, अब यसलाई द नपढेर के गर्नु पर्यो, अब यो डबल सलाई चाहिँ द नपढेर के पढ्नु पर्यो, अब स पढ्नु पर्यो होइन, इसुम्निदा पढ्नु पर्यो है, इसुम्दा सले सलाई के गर्यो, इसुम्दा। अर्को सिङ्गल स छ, फेरि पछाडि के छ, स छ होइन त। यतिखेर के द नपढेर के गर्नु पर्यो, अब स नै पढ्नु पर्यो, सिसुम्निदा। सिसुम्निदा भनेको धुन्छ है त। ल तपाईँहरूलाई यो भयो आज। हामीले के हेऱ्यौँ उच्चारण नियममा, उच्चारणको नियम चाहिँ कतिखेर लागु हुन्छ भन्दाखेरि तल आउँदा होइन, फाचिममा आउँदाखेरि लागु नियम के अरे लागु हुन्छ। फाचिममा आउँदा पनि यहाँ चाहिँ फाचिममा आउने चाहिँ बिग्रिँदैन है, फेरि गको ग नै भइरहेको छ, दको द नै भइरहेको छ, सको पनि द नै भइरहेको छ, डबल सको पनि द नै भइरहेको छ, तर पछाडि आउनुलाई चाहिँ के गर्दो रहेछ, ग द ब आएमा क त प च गराउँदो रहेछ होइन त। के आएमा, ग द ब आएमा, फाचिममा ग द ब आएर पछाडि के अरे ग द बको मध्ये कुनै आएमा गलाई क गराउने, दलाई त गराउने, बलाई प गराउने, जलाई च गराउने गर्दछ भन्यो है त, जलाई च गराउने यसरी गर्दछ भन्ने भयो। अनि तपाईँको अब तर यहाँ थोरै के छ भने यदि स चाहिँ स फाचिममा आएर, स फाचिममा आएपछि त हामीले के अरे स नै द पढ्नुपर्ने हो, तर लगत्तै अथवा डबल स आए पनि हामीले के पढ्नुपर्ने, द पढ्नुपर्ने हो, तर लगत्तै अर्को सिङ्गल स आउँछ भने, स आएको छ भने यतिखेर चाहिँ द नपढेर के गर्नुपर्ने रहेछ, दुवैलाई स पढ्नुपर्ने रहेछ। त्यतिखेर द पढ्न नपाउने रहेछ, के पढ्नुपर्ने रहेछ, स। यहाँ हामी त अब यो इत सुम्निदा नभएर के हुँदो रहेछ, इसुम्निदा हुने रहेछ। इसुम्निदा भनेको छ। अर्को सित सुम्निदा नभएर के हुँदो रहेछ, अब सिसुम्निदा है त। सिसुम्निदा भनेको धुन्छ अथवा धुन्छु, यस्तो हुन्छ है त। ल उच्चारणको नियम तपाईँहरूलाई आज यति, यो दुईटा पढाएँ मैले, ध्यान दिएर एकदमै पढ्नु होला तपाईँहरूले। अनि फेरि त्यो के अरे 10 खरी 11 खरी भन्ने छ नि, त्यो गा ग्या अनि ग य लेख्नु चाहिँ छोड्नु हुँदैन है। यो चाहिँ अलि लेख्दै गर्नु होला, लगभग लगभग 10-12 दिन जति लेख्नु होला। गा ग्या ग य, अनि अर्को डबलवाला पनि गे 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 ग्वा गोए गोइ गो गुए अनि गुई गुई, यसरी तपाईँहरूले चसम्म दिनको एकचोटि चाहिँ लेख्नु पऱ्यो ल। तपाईँले यसरी दिनको एकचोटि लेख्नुभयो भने तपाईँको आफ्नो लागि राम्रो हुन्छ है। यसरी दिनको एकचोटि लेख्ने गर्नु होला। ल भोलि हामी उच्चारणको नियम फेरि 2 देखि हेर्छौँ, थोरै थोरै गरेर पढ्छौँ। आजलाई यति, धन्यवाद।